सभापति रवि लामिछाने नै हो, त्योमा कसैसँग कहिले पनि कम्प्रोमाइज हुँदैन।
1 2 3 clear, 4 clear, 5 clear, 1000 clear.
घन्टी चुनाव चिन्हबाट।
घन्टी चुनाव चिन्हबाट जितेको प्रधानमन्त्री, बुझ्ने गरी। 1 2 सभापतिको सन्दर्भमा पार्टी सभापति रवि लामिछाने क्लियर।
ओके, क्लियर।
राष्ट्रिय स्वतन्त्र पार्टी यो पनि क्लियर।
यो बटम लाइन चाहिँ तपाईँहरू छोड्नुहुन्न,
3 महिनादेखि छोडियो, अनेक थिए नि यहाँ त। रवि लामिछानेलाई सभापति पदभन्दा बाहिर राखेर गर्ने भनिएका अभ्यासहरू त हामीले त खारेजै, प्रथम दृष्टिमै खारेज गरेका हौँ नि, र आज त्यो अडान अनुरूप नै हामी चाहिँ अगाडि बढिरहेका छौँ।
रामायणमा जस्तो हनुमानले छाती नै चिरेर राम सीता देखाउन सक्ने कुरा होइन यो, होइन?
दम्ब अथवा जुङ्गाको लडाइँ अथवा को कसको चाहिँ को ठुलो भन्ने कुरामा उहाँहरूले बिचमा यो संवादले कहीँ पनि स्पेस पाउँछ भन्ने मलाई लाग्दैन।
ठुलो
प्रधानमन्त्री घन्टी चुनाव चिन्हले जितेको मान्छे प्रधानमन्त्री क्लियर।
क्लियर भइगयो,
सभापति पार्टी सभापति रवि लामिछाने।
त्यो पनि क्लियर।
अर्को के खन्नु भयो?
घन्टी कि चुनाव चिन्हमा लौरो, त्यो त तपाईँले भनिन्छ।
भनिसके, घन्टी चुनाव चिन्ह बस।
सभापति छोड्नु पर्यो भन्ने कुरा आइरहेछ, प्रधानमन्त्रीको चाहिँ सवालमा पनि उहाँको त्यो असहमति छ रविजीलाई लिएर। त्यस अर्थमा यी कुराहरूलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
बागमतीमा धेरै पानी बगिसक्यो, पुरानो हुनुहुन्छ त, विवेकशीलबाट आउनुपर्छ, तपाईँहरू छुट्याउनै सक्नुहुन्न।
त्यही त।
हो,
यिनीहरू त जन्मकालदेखि नै रासोपा जस्तो भइसक्यो नि, झ्याप्पझुप्प भयो नि गोरिल्ला शैलीमा।
र बालेनजीको नेचरली फरक छ,
बालेनजीको पनि धेरै सरप्राइज दिने उहाँको जुन बानी छ, छैन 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 छैन, त्यस्तो छैन, त्यस्तो छैन।
अप्ठ्यारो छ रे बालेनजीसँग संवाद गर्न, हो छैन? सहजै छ।
हाम्रो अनुभव र अस्ति सभापतिजीले त 6 घन्टा बिताउनु भयो होइन, भनेपछि एउटा अप्ठ्यारो मान्छेसँग 6 घन्टा बिताउनु त गाह्रै होला।
कतिको लचकता तपाईँहरूले देखाउनुपर्छ, सभापतिले कतिको लचकता देखाउनुपर्छ जस्तो लाग्छ?
मलाई के लाग्छ भन्दा हाम्रो त सभापतिज्यूले पनि उपसभापति स्वर्णिम दाईले पनि भनिसक्नु भएको छ, एउटा पोइन्टमा त उहाँले केसम्म पनि अफर गरिसक्नु भएको छ भए म एक कदम पछाडि हेरेर यो अभियान दुई कदम अगाडि जान्छ भए म तयार छु भनेर घोषणै गरिसक्यो।
सम्भव हुनुपर्छ, निचोडमा पुग्नुपर्छ। अहिलेका लागि एकल बहुमत उहाँहरूसहित आइसके पछाडि 2/3।
सकेसम्म निमिट्यान नै पार्नु पर्यो, विन विन भन्छन् नि, सबैले जित्ने। आज पनि अलि ढिलो ढिलो गरेर देख्नुभयो होइन, त्यसको के कारण होला नि त।
हजुर हजुर,
तपाईँले त्यो भिडियो खिच्दा यसो अनुहारहरू पनि राम्ररी खिच्नु होइन, हेरिराख्नु, यो अनुहारहरूबाटै भोलि देश हाँक्ने नेताहरू जन्मिँदैछ।
बालेनजीको लेख्नु भएको छ, बस सक्यो।
उहाँले लेख्नु भएन तर टिप्पणी त आइरहेको त्यो भएको खण्डमा तपाईँले स्वीकार छ एक्लै बढ्ने या फेरि अहिले जुन प्रयास भइरहेको छ बालेनजी कुलमानजी लगायतसँग बढ्ने?
उहाँले हो त, उहाँले
त्यसमा हाम्रो सिनियर नेताहरूले गरिराख्नु भएको चिजमा हामीलाई पूर्ण विश्वास छ।
किनकि उहाँहरू दुवैजना यो देशको भविष्यप्रति, जनताको भविष्यप्रति एकदमै गहिरिएर सोच्ने व्यक्तित्व भएको हुँदै गर्दाखेरि
कसले, बालेनले भने कि रवि लामिछानेले भने?
भन्छ उहाँहरूले त भन्नुभएको होइन।
त्यो त्यति बेरसम्म त कुर्नु नि त यार।
अहिलेसम्म कुनै टुङ्गो लागिसकेको छैन, अझ समय लाग्न सक्छ। बालेनलाई प्रधानमन्त्री स्वीकार्न तयार हो
मैले एकजनाले स्वीकारेर स्वीकारिन्छ कि पार्टीले स्वीकार्नुपर्छ?
पहिलोचोटि बाटो खन्दा डोजरले खन्दा त डोजर मात्र घुर्छ नि, बनिसकेपछि पो अनि फरारी ल्याम्बोर्गिनीहरू कुद्छ नि त।
अरू भेहिकल। रवि र बालेन एक भइसके, प्रधानमन्त्रीमा बालेन, सकेसम्म सभापतिमा चाहिँ रवि आउन सक्छन् भन्ने कुरा छ।
कसले भने? कसले भने? कसले भने?
समाचारहरू हेर्नुहुन्न, आज भोलिको हेडलाइन आज हेर्नु भयो भने तपाईँले त्यो भएको छैन कि
बालेनले भन्नुभयो कि रवि लामिछानेले भन्नुभयो? एकछिनमा पर्खिनु, भन्दिनँ।
बालेन
बालेनले भन्नुहुन्छ, रवि लामिछानेले भन्नुहुन्छ, म भन्दिनँ।
समाचारहरूमा अहिले नै पत्याइहाल्नुपर्ने कुनै तुक छैन भनेर हामीलाई यति बेला हरि ढकालले भन्नुभएको छ, प्रभावशाली नेता रासोपाको तर्फबाट।
रासोपासँग त दक्षिण एसियाले नै सिक्दैछ भन्ने पनि छ। मेरो विचारमा कहीँ पनि दक्षिण एसियामा यो तहको जनप्रतिनिधि उत्पादन गर्ने अभ्यास भएको छैन।
चुनावको दिनसम्म उहाँहरूलाई ढुक्क नै बस्दिएदेखि काइता हुन्थ्यो। हजुर ढुक्कै बसिराख्नुहोस्,
दम भए आऊ, झापा आएर लड नि त।
तयार छ, लड्न जाँदैछ।
धरातलमा आएको भूकम्पको त्यो पराकम्पको कारण ठुला दलहरूले गर्ने प्रयास।
संसद पुनर्स्थापना भयो भने भन्नुभयो नि, संसद पुनर्स्थापनै हुँदैन।
स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ अब चुनावी सरगर्मी सुरु भइसकेको छ रासोपाको हकमा होइन? निरीक्षण पनि गरिराख्नु भएको छ यहाँहरूले, समानुपातिकको यो बन्द सत्र यति बेला चलिरहेको बेला के छ प्रगति विवरण, के के देख्नुभयो?
एकदम राम्रो छ। यहाँ चाहिँ विराज भक्त श्रेष्ठजीको ओभरअल चाहिँ सुपरभिजनमा होइन, यहाँ चाहिँ म्यानेजमेन्टमा यो राम्रो काम भइराखेको छ। विभिन्न सत्र सत्रमा हामीले चाहिँ लिडरसिप एकाडेमीलाई कसरी अपरेसनलाइज गर्छौँ, मार्किङ कसरी गर्छौँ, पारदर्शी कसरी बनाउँछौँ होइन भनेर भन्दै गर्दाखेरि हाम्रो मिटिङहरूको तहमा चाहिँ थियोरिटिकल हुन्थ्यो, सैद्धान्तिक हुन्थ्यो। आज ग्राउन्डमै त्यो सैद्धान्तिक अवधारणालाई जसरी रूपान्तरण गरियो नि, असाध्यै मैले जे देखेँ एकदम सिस्टमेटिक छ, प्रणाली बस्ने गरेर, थिति बसाउने गरेर। र हाम्रो नेपालमा के हुन्छ भन्दा एकचोटि पहिलो नजिर राम्रोसित बसेपछि त्यही ट्र्याकमा तल नजाने गरेर बरु सुधार्दै माथि जाने पनि हामीले देखेका छौँ। त्यसैले आज म अलिकति उत्साहित नै भएको छु।
अब यो फुल फेजमा त तपाईँले यो पहिलोपटक गर्दै हुनुहुन्छ, पोहोर त त्यति खासै अब सबैतिर पुगिसकिएको पनि थिएन, विस्तार पनि भएको थिएन। यो हिसाबले कतिको गाह्रो साह्रो पर्दो रहेछ यो सबै समानुपातिक म्यानेज गर्नलाई, प्रत्यक्ष म्यानेज गर्नलाई कतिको अप्ठ्यारो हुँदो रहेछ?
एकदमै यति उत्साह छ नि, रासोपाकै ब्यानरबाट रासोपाकै घन्टी बजाएर म उम्मेदवार हुन्छु भनेर कति 375 जति उम्मेदवारहरू चाहिँ आउनुभयो होइन, सबै क्लस्टरहरूबाट। अब 2 दिन लागेको छ केही क्लस्टरहरूमा त होइन, त्यसलाई उत्साहको मापनका रूपमा हामीले लिनु पर्यो होइन। अरू पार्टीमा नेता रिझाए पुग्यो, गोजीबाट चट्ट नाम आउँछ, अनुमोदित हुन्छ। पुस 14मा बन्द सूची बुझाउनु पर्नेछ। हामी यत्रो चाहिँ अभ्यासमा जुटेका छौँ होइन। अन्य अन्य हाम्रा प्रतिस्पर्धी दलहरूमा त्यो खालको लोकतान्त्रिक अभ्यास भइरहेको हामीले बुझेका छैनौँ। त्यसैले पनि रासोपा फरक छ है,
के केही असन्तुष्टिहरू पनि छन्, त्यस्तो केही अनुभव गर्नुभयो?
म कहाँ आइपुगेको छैन। अब छुटफुट चाहिँ एउटा भएको थियो अलि अगाडि, हामी छुट्यौँ होइन, प्राविधिक कुराहरूलाई त्यसलाई सम्बोधन गरी नै हाल्यौँ। विदेशमा रहेका केही साथीहरूलाई चाहिँ आउनै पर्ने बाध्यता राखिराख्दाखेरि कसैलाई गाह्रो हुन्छ नि त, ती कुराहरूलाई पनि हामीले भर्चुअल गरेर समाधान गरिसक्यौँ होइन। त्यसैले गुनासाहरू आउँछन् नै, केही पनि नआउनु भने फेरि समथिङ रङ हो नि त होइन। एउटा जीवन्त पार्टीमा त आवाजहरू, हामी त बहुलवादी लोकतान्त्रिक पार्टी, केही न केही होइन यसो गर्न पाए हुन्थ्यो, अलिक फरक ढङ्गले गरे भए हुन्थ्यो होइन, हामी छुट्यौँ अथवा हामी छुटाइयो कि भन्ने खालकोहरूलाई चाहिँ सबैलाई चाहिँ हामीले सम्बोधन गरेको जस्तो मेरो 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 व्यक्तिगत अनुभव छ।
अब निकै यो विशेष घडीमा तपाईँको सभापति पनि बाहिर आउनु भएको छ, तपाईँको बोझ अलिकति कम पनि भएको होला सम्भवतः। त्यस अर्थमा अब सभापतिजीसँगको संवाद कसरी बढ्दैछ, अगाडि चुनावमा जाने कुराहरूमा तपाईँहरूको सम्भवतः एकताका कुराहरू पनि आइरहेका छन्, चर्चामा हुनुहुन्छ यति बेला सभापति लामिछाने हेडलाइनमा हुनुहुन्छ, बालेनजीसँगको सहकार्यता, कुलमानजीसँगको सहकार्यता लगायतका कुराहरू उठिरहेछ। त्यो विषयमा चाहिँ के छ कुराकानी प्रत्यक्ष चुनावको विषय?
हिजो त तपाईँहरूले मलाई यहाँ देख्दै देख्नु भएन, आज पनि अलि ढिलो ढिलो गरेर देख्नुभयो होइन, त्यसको के कारण होला नि त, हो त्यसरी नै बुझिदिनु होला है त।
हजुर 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 हजुर। भनेको के कसरत जारी छ?
सघन वार्ताहरू भइरहेका छन्। ल अहिले मैले यति भने पोजिटिभ छ, पोजिटिभ भएर नै हामीले पनि लगानी गरिराखेका छौँ नि टाइम होइन, त्यही भएर पोजिटिभ छ, राम्रै सुखद समाचार आउने दिशातिर हामी उन्मुख छौँ।
त्यसको के छ पोजिटिभ रेस्पोन्सेसहरू केही? तर यसलाई चाहिँ दुवै पक्षमा सन्तुष्टि हुनुपर्छ, कार्यकर्ता नेता पङ्क्तिहरूमा पनि कतिपयले कुन शर्तमा मिल्ने भन्ने कुरा छ।
त्यसैले त समय लाग्ने भयो नि, सबै कोणबाट होइन। असन्तुष्टि अब सकेसम्म निमिट्यान नै पार्नु पर्यो, विन विन भन्छन् नि, सबैले जित्ने होइन, सबैले जित्ने नतिजा के हुन सक्छ, त्यतातिर जानको लागि नै यो मेहनत छ नि। अब भन्नेले भन्दै गर्छन् भनेर फ्याट्ट निर्णय सुनाउने भए त रासोपा जन्म नै पर्दैन थियो होइन। त्यसैले रविजीले पनि, तपाईँले भन्नुभयो रविजी बाहिर आएपछि अलि होलो भयो होला, उहाँले यति जोताइराख्नु भएको छ, हामीलाई काम लगाइराख्नु भएको छ, यहाँ उहाँ झन् झन् काम चाहिँ बढाएको छ हाम्रो।
के केही समाचारहरूमा टिप्पणीहरूमा आए जस्तो वास्तवमा यो सभापतिको कुरालाई लिएर या प्रधानमन्त्रीको कुरालाई लिएर या घन्टी चुनाव चिन्ह कि लौरो चुनाव चिन्हलाई लिएर पनि अलिकति त्यो बाधा अड्चन त्यहाँ गाँठोहरू फुकाउनु पर्ने जस्तो देखिन्छ।
त्यस्तो छैन, हाम्रो पार्टीका सभापति रवि लामिछाने नै हो, त्योमा कसैसँग कहिले पनि कम्प्रोमाइज हुँदैन र अरू कुरा मिल्दै जान्छ। ल
भनेको यो बटम लाइन चाहिँ तपाईँहरू छोड्नुहुन्न,
3 महिनादेखि छोडियो, अनेक थिए नि यहाँ त होइन। यहाँ चाहिँ हामीले रवि लामिछानेलाई सभापति पदभन्दा बाहिर राखेर गर्ने भनिएका अभ्यासहरू त हामीले त खारेजै, प्रथम दृष्टिमै खारेज गरेका हौँ नि, र आज त्यो अडान अनुरूप नै हामी चाहिँ अगाडि बढिरहेका छौँ। यद्यपि मिल्न आउने साथीहरू, मिलाउनु पर्ने पात्रहरू सबैलाई जहिले पनि विन विन हुनुपर्छ, सम्मानजनक हुनुपर्छ, विवेकशील साझा पार्टीको हाम्रो चाहिँ जुन
निशर्त एकता
अनुकरणीय एकता अभ्यास भएको तपाईँले देखेर आज पनि मैले सरसर्ती देखेँ, विवेकशीलबाट आउनुपर्छ, तपाईँहरू छुट्याउनै सक्नुहुन्न, यिनीहरू त जन्मकालदेखि नै रासोपा जस्तो भइसक्यो नि।
हो।
त्यो कसरी सम्भव भयो भन्दाखेरि समूहको व्यक्तिको डिग्निटीलाई एड्रेस गर्नुपर्छ
तर उहाँहरूको पनि तयारी फेरि कस्तो छ भने चाहिँ हामीले हाम्रो अस्तित्व पनि छोड्दैनौँ, हाम्रो अस्तित्व पनि चाहियो, हामी त टिम ल्याउने चाहिँ प्रयासमा छौँ। बालेनजीको पनि या कुलमानजीको पनि एकल नआउने, एकल आइयो भने शहीद भइन्छ भन्ने छ उहाँहरूको।
उहाँहरू भन्नाले।
बालेनजीको र कुलमानजीको हर्कजीले त अब किताकाटै गरिसक्नुभयो आज।
अब जब अन्तिम नतिजा आउँछ नि तपाईँहरूले त्यति बेला थाहा हुन्छ। जसरी विवेकशीलको केही भेउ पाउनु भएन नि, तपाईँले पाउनुभयो, झ्याप्प झुप्प भयो नि गोरिल्ला शैलीमा।
र बालेनजीको नेचर अलिक फरक छ।
बालेनजीको पनि धेरै सरप्राइज दिने उहाँको जुन बानी छ, उहाँले कस्ता कस्ता कुराहरूमा अडान लिनुभयो, कस्ता कस्ताहरूमा अडान छोड्नुभयो भन्ने कुराबारे बाँकी दुनियाँले चकित पर्ने गरेर नतिजा आउन सक्ने एउटा सम्भावनाको ठाउँ छ।
अलिक अप्ठ्यारो छ रे बालेनजीसँग संवाद गर्न हो?
छैन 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 छैन, त्यस्तो छैन, त्यस्तो छैन।
छैन, सहजै छ।
हाम्रो अनुभव र अस्ति सभापतिजीले त 6 घन्टा बिताउनु भयो होइन, भनेपछि एउटा अप्ठ्यारो मान्छेसँग 6 घन्टा बिताउनु त गाह्रै होला। तपाईँ हामी पनि यही समाजका पात्रहरू हौँ है। जो मान्छे मनै पर्दैन, जो मान्छेसँग कुरै मिल्दैन, उसँग 6-6 घन्टा बस्नु भने त नयाँ केमिस्ट्री पो जन्मियो कि त्यहाँ, होइन? ल साथीहरू है त,
अब उपसभापति अन्तिम प्रश्न, तपाईँको यो चुनावी तयारी पनि हामीले देखिरहेका छौँ, कति सिट आउला जस्तो लाग्छ? यदि रासोपा एकल गएको खण्डमा के हुन्छ सम्भावना, र रासोपा एकताबद्ध भएर जाने हो भने कुलमानजी बालेनजीसँग गयो भने चाहिँ कस्तो हुन्छ सम्भावना?
अहिले मेरो पदीय गरिमाले गर्दा म हाइपोथेटिकल क्वेसनहरूमा होइन एन्टरटेन गर्न अलि मिल्दैन। तपाईँ र म दाजुभाइ यसो चिया खाँदाखेरि काने खुसी गर्नसम्म सकिएला, यसरी देश दुनियाँले देख्ने गरेर रासोपाको यति सिट र उति सिट भन्न सकिँदैन।
सरकार बनाउन सक्छ?
तर हामी सबभन्दा ठुलो दल र यो देशको निर्णायक शक्तिको रूपमा अगाडि बढ्दैछ।
सबैको सत्प्रयास हाम्रो सिनियरको मार्गदर्शनले गर्दा यहाँसम्म आएको हो। हामी एकदम उदार लोकतन्त्रमा विश्वास गर्छौँ, आन्तरिक लोकतन्त्र बलियो हुनुपर्छ भन्ने नमुना। हिजो त केही साथीहरूको प्रतिक्रिया के थियो भन्दा अब रासोपासँग त दक्षिण एसियाले नै सिक्दैछ भन्ने पनि छ। मेरो विचारमा कहीँ पनि दक्षिण एसियामा यो तहको जनप्रतिनिधि उत्पादन गर्ने अभ्यास भएको छैन, होइन। तपाईँलाई अझ म हाम्रो टिमलाई पनि के रिक्वेस्ट गर्छु भन्दा हाम्रो आचार संहितामा बसेर तपाईँहरू एकचोटि खिची पनि दिनुहोस् र आम जनतालाई पनि देखाइदिनुहोस् कसरी भइरहेछ भन्ने कुराहरू म तपाईँलाई निवेदन पनि गर्छु, होइन।
कृपया हामी त्यो गर्छौँ।
यसमा म हाम्रो अग्रजहरू रवि दाई, स्वर्णिम दाई, डिपिजीलाई एकदम आभार, किनभने यो चुनौतीपूर्ण थियो। डेटहरू आइरहेको, पार्टीका नियमित कामहरू, विस्तारित बैठक लगायतभित्र धेरै यावत चुनौती भए पनि पुरा अग्रज नेताहरूले नै एउटा विश्वास गरेर समन्वयको जिम्मेवारी दिनुभएको यो हामी सबै टिम भएर हामीले गर्न सकेका छौँ। र हाम्रो भित्र चाहिँ हामीले हाम्रो तयारीमा चाहिँ हाम्रो आयोगहरूलाई अगाडि सारेका छौँ। निर्वाचन आयोग, के भन्दा लोकतन्त्रमा सङ्गठन संस्थाहरू बलियो भएन मात्र लोकतन्त्र बलियो हुन्छ नि। सो हाम्रो भित्रको भोलि राज्यमा गएपछि हामी यही गर्छौँ। आयोगहरू हाम्रो अनुशासन आयोग दाबी विरोधका कुराहरू के भएको छ भन्ने आयोगले हेरिरहेछ, निर्वाचन आयोगले विधि पद्धतिका कुराहरू हेरिरहेछ। यो पहिलो अभ्यास भएकोले गर्दा तपाईँले भन्नुभएको जस्तो कति कुराहरू हाम्रो लागि चुनौतीपूर्ण पनि भयो। किन भन्दा पहिलोचोटि बाटो खन्दा डोजरले खन्दा त डोजर मात्र घुर्छ नि, बनिसकेपछि पो अनि फरारी लाम्बोर्गिनीहरू कुद्छ नि त, होइन।
अरू भेहिकल्सहरू
सो हामी अहिले डोजर खन्दैछौँ, त्यसमा हाम्रो साथीहरू सबैको सहयोग छ। र यहाँ पार्टिसिपेन्ट्सहरू पनि कस्तो देखिया छ भन्दाखेरि उहाँहरूको त्यो प्रस्तुति तयारी, होइन, आज जस्तै आज ब्लु प्रिन्ट नीतिगत कुराहरूको बुझाइ पनि त्यहाँ एकले अर्कासँग सिक्न पनि पाइरहेछ। मैले केही उम्मेदवारहरूसँग प्रतिक्रिया लिँदाखेरि उहाँहरू केसम्मको लागि पनि आभार रासोपालाई व्यक्त गरिराख्नु भएको छ भन्दा यो प्रक्रियामा आउनु पाउनु पनि हाम्रो लागि एउटा एकदम उत्साहजनक सिक्ने मौका भयो भन्ने उहाँहरूको बुझाइ छ, होइन। म यसको लागि सिङ्गो पार्टी पङ्क्ति तपाईँले हेर्नुभयो भने हेल्थको लागि हाम्रो तारकेश्वर नगरपालिकाले त्यहाँ हेल्थ राख्दैछ। आज बिहान एकजनाको प्रेसर लो भएको यहीँ भएर सो एउटा सिस्टमेटिक तरिकाले गर्न खोज्दैछु। म तपाईँकै लोकप्रिय च्यानलबाट सम्पूर्ण आम नागरिकलाई के निवेदन गर्न चाहन्छु भन्दा यो हामीले एकदम पवित्र भावनाले उन्नत लोकतन्त्रको अभ्यास गर्दैछौँ। यसका कमी कमजोरीहरूलाई तपाईँहरूले पनि सुधार्नलाई हामीलाई मद्दत गरिदिनुहोस्, हामी ओपन छौँ भनेर म निवेदन गर्न चाहन्छु।
तपाईँको मैले अघि उपसभापतिजीलाई सोधे जस्तै कस्तो छ तयारी, चुनावमा लड्ने, प्रतिस्पर्धा गर्ने यो त एउटा प्रमुख दायित्व पनि हुन्छ पार्टीहरूको, त्यसर्थमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? पुराना स्थापित भनिएका उहाँहरूले पटक पटक आफ्ना अभिव्यक्तिहरूमा भन्दै आउनु भएको छ, अझ पनि जनता हाम्रै खेमामा छ है, तिमीहरूले जतिसुकै गरे पनि केही चल्नेवाला छैन, हामीले नै जित्छौँ भनेर उहाँहरूले दाबी व्यक्त गरिराख्नु भएको छ। तपाईँहरूले कसरी काउन्टर दिने तयारी गर्दै हुनुहुन्छ र कतिको आशावादी हुनुहुन्छ?
त्यो उहाँहरूको सुविधा भयो, उहाँहरूको बिहाफमा म किन भनौँ, होइन, त्यो उहाँहरूको सुविधा भयो। तर अघि स्वर्णिम दाईले भन्नुभयो जस्तो यो इन्क्युबेसनबाट के आउँछ, तपाईँले त्यो भिडियो खिच्दा यसो अनुहारहरू पनि राम्ररी खिच्नु, होइन, हेरिराख्नु, यो अनुहारहरूबाटै भोलि देश हाँक्ने नेताहरू जन्मिँदैछ। किन यो एउटा पद्धतिबाट कसरी नेता उत्पादन हुँदैछ, होइन, भन्ने चिजबाट चाहिँ मलाई के लाग्छ भन्दा प्रतिस्पर्धा मात्रको कुरा होइन नि त, समाजमा कस्तो खालको जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने मापन पनि त चाहियो नि त। त्यो हामी स्थापित गर्दैछौँ। अहिले दाइले भनिहाल्नुभयो, एउटा सोच्नु त पहिला हामीले यसो संसदमा अनुहार दिँदाखेरि त्यो गोजीबाट आएका नेता र अब यहाँ तपाईँले खिचेको भिडियोबाट आउने नेता एकचोटि तपाईँ कल्पना गर्नुहोस् कि यो नै जस्तै रासोपा फरक छ फरक छ भनेर अलिकति हामीलाई रचनात्मक आलोचना गर्ने साथीहरूले के फरक छ तिमीहरू पनि पुरानै जस्तो भन्छ नि, यो व्यवहारले हामी फरक देखेनौँ त भने क्या। म त उहाँहरूलाई पनि एउटा विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा यस्तो खालको पद्धतिमा बरु तपाईँहरू पनि जानुहोस्, जनताले रुचाउनेछन्। सो आज रासोपाले सुरु गर्यो भन्दैमा तपाईँहरूले गर्न नपर्ने केही पनि छैन, किन आम नागरिकले मतदाताले जुन भोट हालेकोलाई अवमूल्यन गर्नु हुँदैन भन्ने मानक त यसले स्थापित गर्ने भयो नि त, होइन। भनेपछि प्रतिस्पर्धा भन्दा पनि कुन प्रक्रियाबाट, कस्तो प्रक्रियाबाट भन्ने कुरा अझ महत्त्वपूर्ण छ जस्तो।
अङ्कगणितकै सवाल हुन्छ नि त संसदमा, त तपाईँको त्यो चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त डेमोक्रेसीमा, लोकतन्त्रमा जनताले चाह्यो भनेदेखि के हुन्छ होइन, चाहेन भनेदेखि के हुन्छ भन्ने कुरा हो। त्यसमा म अनुमानको भरमा भन्दा पनि पवित्र भावनाले हामी टिम, हामी अग्रजले गरेको चिजलाई विश्वास गरेर अगाडि बढ्छौँ। एक न एक दिन समय जनताले न्याय गर्नेछ।
एक्लै बढ्ने या फेरि अहिले जुन प्रयास भइरहेको छ बालेनजी, कुलमानजी लगायतसँग बढ्ने?
त्यसमा हाम्रो सिनियर नेताहरूले गरिराख्नु भएको चिजमा हामीलाई पूर्ण विश्वास छ। मलाई दिएको, हाम्रो टिमलाई दिएको जिम्मेवारी हामीले गर्न पर्यो। उहाँहरूले गरेको चिजमा विश्वास गर्ने हो। चाहेको टाइममा उहाँहरूले केही चिजको लागि के छ भनेर सोध्नु भयो भने भन्ने हो। हामीलाई गाह्रो पर्दा उहाँहरूको मार्गदर्शन लिने हो। हामी विधिमा चल्छौँ, सिस्टममा चल्छौँ, हामीलाई हाम्रा सीमितताहरू पनि थाहा छ होइन। सो यो नै विधिको शासन, एउटा प्रक्रियागत, एउटा राजनीतिक डिसिप्लिन पनि हो।
अन्तिमतिर एकताको जुन प्रयास भइरहेको छ, जहाँ चाहिँ विभिन्न कुराहरू मैले अघि उपसभापतिजीलाई सोधे जस्तै बालेनजीको आफ्नै टर्म्स एन्ड कन्डिसन छ, कुलमानजीको आफ्नै छ, तपाईँको धार के छ? तपाईँको चाहिँ तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ आफ्नो व्यक्ति वक्तव्य राख्दै गर्दा त्यो चाहिँ कस्तो देख्नुहुन्छ? वास्तवमा जे कुराहरू आइरहेका छन् त्यसमा कतिको लचकता तपाईँहरूले देखाउनुपर्छ, सभापतिले कतिको लचकता देखाउनुपर्छ जस्तो लाग्छ?
मलाई के लाग्छ भन्दा हाम्रो त सभापतिज्यूले पनि, उपसभापति स्वर्णिम दाईले पनि भनिसक्नु भएको छ, एउटा पोइन्टमा त उहाँले केसम्म पनि अफर गरिसक्नु भएको छ भए म एक कदम पछाडि हेरेर यो अभियान दुई कदम अगाडि जान्छ भए म तयार छु भनेर घोषणै गरिसक्यो। अब यो मैले भने रामायणमा जस्तो हनुमानले छाती नै चिरेर रामसीता देखाउन सक्ने कुरा होइन यो, होइन। सो त्यसले गर्दाखेरि हामी त उद्धार छौँ, विवेकशील साझासँगको अनुकरणीय एकता हामीले त त्यो फेरि बोलीले मात्र होइन, व्यवहारले पनि गरिसकेका छौँ नि। एक्साइटेड छौँ, तर यो हाम्रो नेतृत्वले जिम्मा लिएको छौँ। हामी उहाँहरूलाई पनि के रिक्वेस्ट गर्छौँ भन्दा देश र जनताले चाहिने खालको चिजको चाहिँ नतिजा ल्याइदिनु भनेर अनुरोध गर्छौँ।
उधार हुँदै भइरहँदा पनि मिलेन नि त कुरो। र बालेनजी किन त्यहाँ चाहिँ स्ट्यान्ड लिइराख्नु भएको छ, अझ पनि त्यही बटम लाइनमा हुनुहुन्छ, सभापति छोड्नु पर्यो भन्ने कुरा आइरहेछ, प्रधानमन्त्रीको चाहिँ सवालमा पनि उहाँको त्यो असहमति छ रविजीलाई लिएर, त्यस अर्थमा यी कुराहरूलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
ठिक छ, त्यो त
बागमतीमा धेरै पानी बगिसक्यो, पुरानो हुनुहुन्छ तपाईँ।
त्यही त, यो त धेरै अगाडि बढिसक्यो त, यो त उहाँहरूले गरिराख्नु भएको छ।
प्रतिस्पर्धाको पारदर्शिता कस्तो हुन्छ भन्ने चिज काठमाडौँमा छनौट प्रक्रियाले देखाएको छ।
उत्साहित हुनुहुन्छ तपाईँहरू पक्कै पनि होइन? र अब यो चुनावी मिति पनि नजिक नजिकै आउँदै गर्दाखेरि समग्र चुनावकै प्रक्रियामा कतिको तयारी छ र काउन्टर दिनको लागि तपाईँहरूले के के तयार गर्नुभएको छ? किनकि पुराना दलहरूबाट के अभिव्यक्ति आइरहेको छ भने तपाईँहरूले जतिसुकै जे गरे पनि जनता उनीहरूकै पक्षमा छ र जनताहरूले उनीहरूलाई नै फेरि निर्वाचित गरेर पठाउनेमा शीर्षस्थ नेताहरू ढुक्क छन्। तपाईँले सुन्नु पनि होला अभिव्यक्तिहरू।
चुनावको दिनसम्म उहाँहरूलाई ढुक्क नै बस्दिएदेखि काइता हुन्थ्यो। हजुर ढुक्कै बसिराख्नुहोस्, यति गरिदिए त काइता हुन्थ्यो नि। अलि ढुक्क हुनुहुन्न, छटपट्टि अर्कै देखाउन थाल्नुहुन्छ। छटपट्टि कस्तो देखाउन थाल्नुहुन्छ, पैसाका बिटाले मत कसरी किन्न सकिन्छ भन्ने छटपट्टि देखाउन थाल्नुहुन्छ। चुनावलाई आफ्नो पक्षमा पार्नको लागि जस्ता पनि हरकतहरू कसरी पार्न सकिन्छ भनेर त्यो छटपट्टि थाल्नुहुन्छ। पाखुरा सुर्केर र मुठी बजारेर मतदातालाई कसरी वशीकरण पार्न गर्न सकिन्छ भनेर छटपट्टि सुरु हुन थाल्छ। कमसेकम यसपल्ट उहाँहरू ढुक्क हुनुहुन्छ भने, आफ्नो मतमा ढुक्क हुनुहुन्छ भने लोकतान्त्रिक चरित्र शैली देखाइदिनु होला। मतदाता प्रभावित पार्नका लागि विगतमा गरिएको त्यस्ता हत्कण्डा नगरिदिनु होला, ढुक्क बसिदिनु होला चुनावको दिनसम्म।
उहाँहरूले च्यालेन्ज पनि गर्नुभएको छ, दम भए आऊ झापा आएर लड नि त,
तयार छ, लड्न जाँदैछ, युवा जान्छ होला, युवाले लडेर युवाले देखाइदिनेछ,
देखाउँछ।
बेला आएको छ।
कति सिटको आकाङ्क्षा राख्नु भएको छ, कति सिट आउला तपाईँहरूको?
अहिलेलाई मेरो तर्फबाट मेरा अनुमानहरू स्पष्ट बहुमत, स्पष्ट बहुमत।
स्पष्ट बहुमत। यो स्पष्ट बहुमतको कुरा गरिरहँदा अब हामी ठ्याक्कै मेन कोर्समा छिरौँ। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी एकल बहुमत लिएर आउने हो या फेरि अहिले जुन एकताका विषयवस्तुहरू उठान भइरहेका छन् बालेन शाह, कुलमान घिसिङ लगायत
अहिलेका लागि एकल बहुमत उहाँहरूसहित आइसके पछाडि दुई तिहाई
दुई तिहाई पक्का हुन्छ?
बनाउनुपर्छ, हुनुपर्छ,
यो एकताको कुराहरू गरिरहँदा ठ्याक्कै मैले जोड्न चाहेँ, अहिले बालेन शाहसँग र कुलमान घिसिङसँगको जुन बैठक विचार विमर्श अगाडि बढिरहेको छ तपाईँको सभापति बाहिर आइसके पश्चात, यसले निचोड लिएला जस्तो लाग्छ लाग्दैन, यो निष्कर्षमा पुग्छ पुग्दैन र यो एकता सम्भव छ छैन, के लाग्छ?
सम्भव हुनुपर्छ, निचोडमा पुग्नुपर्छ। नागरिकका भावनाहरू यही बिचमा सम्बोधन, त्यो भावनाहरूलाई सम्मान गर्नुपर्छ। नयाँ र वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा उभिएर हामीले जे 32 महिनामा सदनमा देखायौँ र जे सत्कर्म गऱ्यौँ त्यो सत्कर्म जम्मा 32 महिनामा देखाएको हाम्रो अग्रसरता र त्यो 32 महिनाले समग्र सदनमा छाडेको हाम्रो प्रभावबाट प्रभावित भएर सबै ठाउँ सबै वैकल्पिकहरू सबै नयाँहरू एक ठाउँमा आउनुपर्छ।
किन कुरा अड्किरहेको छ? त्यसो भए बैठक किन अड्किरहेको छ? निष्कर्षमा किन पुग्न सकेन अहिलेसम्म?
आजको भोलि हुने कुरा भएन नि। बल्ल त सभापति अस्ति कति कति दिन भयो आज यहाँ वर्षौँसम्म वार्ता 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 र वार्ताबाट ननिस्कने निष्कर्षहरूबाट अभ्यस्त समाजमा तपाईँ फेरि अस्ति सभापति निक्लिनु भयो, आज 5 दिन भएको छैन कारागारबाट बल्ल त सुरु भएको छ।
तर टिप्पणी के सुरु भयो भन्दाखेरि चाहिँ बालेनजीको तर्फबाट सभापति रवि लामिछाने नरहने र प्रधानमन्त्री पनि रवि लामिछाने नरहने शर्तमा मात्र एकता हुन सक्ने भन्ने कुराकानी आइरहेको छ।
आधिकारिक रूपमा तपाईँले कहीँ यो टिप्पणी देख्नु भएको छ र
सामाजिक सञ्जालभरि व्याप्त छ, तपाईँले हेर्नु भएन?
बालेनजीको लेख्नु भएको छ?
उहाँले लेख्नु भएन, तर टिप्पणी त आइरहेको छ।
बस सकियो। उहाँले हो त, उहाँले
त्यो भएको खण्डमा तपाईँले स्वीकार छ सभापति रवि लामिछाने नरहेको खण्डमा?
एउटा चिज स्पष्ट के हुनुहोस् भने देशैभरि 76 जिल्लामा हाम्रो संरचना बनिसकेको छ। पार्टी निर्माणको लागि, सङ्गठन निर्माणको लागि यो 44 महिना राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खटाइ खटेको छ, जुन अनुभव बटुलेको छ र देशैभरिको अहिलेको आकर्षण जुन छ यसलाई अवमूल्यन हुने गरी, यसलाई क्षति हुने गरी र यसलाई मानमर्दन हुने गरी चाहिँ त्यो खालको चाहिँ हामी स्वीकार्दैनौँ।
कुनै पनि व्यक्तिसँग सहकार्य त्यसरी हुँदैन भनेको रवि लामिछाने सभापति रहने कुरा, घन्टी नै चुनाव चिन्ह रहने कुरा र रवि लामिछाने प्रधानमन्त्री रहने कुरामा तपाईँहरू सम्झौता गर्नुहुन्न।
त्यो चाहिँ हुँदैन। प्रधानमन्त्री रहने कुरालाई घन्टी चुनाव चिन्हबाट जितेको प्रधानमन्त्री हो, क्लियर क्लियर, 1 2 3 clear, 4 clear, 5 clear, 1000 clear, घन्टी चुनाव चिन्हबाट जितेको प्रधानमन्त्री बुझ्ने गरी।
घन्टी चुनाव चिन्हबाट।
1 2 सभापतिको सन्दर्भमा पार्टी सभापति रवि लामिछाने क्लियर, प्रधानमन्त्री घन्टी चुनाव चिन्हले जितेको मान्छे प्रधानमन्त्री क्लियर, सभापति पार्टी सभापति रवि लामिछाने।
ओके, क्लियर, क्लियर भयो, त्यो पनि क्लियर।
अर्को के खोज्नु भयो?
घन्टी कि चुनाव चिन्हमा लौरो, त्यो त तपाईँले भनिसक्नु,
भनिसके, घन्टी चुनाव चिन्ह बस,
यही दुइटा हो प्रमुख कुरा।
राष्ट्रिय स्वतन्त्र पार्टी, यो पनि क्लियर।
र टिम बनाएर आउने कुरा भनिएको छ। उहाँहरू आउँदाखेरि चाहिँ कुलमानजी या बालेनजी एक्लै आउँदाखेरि चाहिँ शहीद भइन्छ है भन्ने डर पनि छ अरे। त्यस अर्थमा चाहिँ टिम नै बनाउने गरी चाहिँ कुलमानजीको पनि टिम र बालेनजीको पनि टिम आउँदाखेरि चाहिँ त्यसरी चाहिँ समायोजन गर्नु पर्यो भन्ने कुरा छ। त्यसमा तपाईँको धारणा के छ?
यस्तो छ, टिम बनाएर आउँदा, टिमसहित आउँदा टिमले गर्ने कार्यक्षमता र कार्यदक्षता कस्तो हुन्छ पक्का पनि त्यसलाई सकारात्मक रूपमै ल्याउँ। काम कार्यक्षमता बढाउनको लागि उहाँको टिम चाहिएला उहाँका लागि, त्यसमा ठुलो आपत्तिको विषय भएन। गुट उपगुटको मानसिकता अब पनि फेरि कुनै दलभित्र बन्यो भने त्यसले काम राम्रो गर्दैन भनेर 35 वर्षमा देखेकै त्यही हो हजुर। त्यो यहाँ गरियो भने बर्बादी हुन्छ। सबै कुरा बुझेको, सबै कुरा जानेको र सबै कुरा भोगेको युवाहरूको यो तयारीलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ।
जस्तो कि एकता हुन सकेन भने यसले चाहिँ रवि लामिछानेलाई या रासोपालाई घात गर्ला कि नगर्ला, बालेनजी या कुलमानजी या हर्कजीलाई घात गर्ला कि नगर्ला?
त्यो मतदातालाई थाहा छ, मतदातालाई थाहा छ।
सभापति छुटिसकेपछि जसरी चितवनलाई राजसभाको इपिसेन्टर भनेर चिनिन्थ्यो, अबको भूमिका चितवनमा कस्तो देख्नुहुन्छ? सँगै संसद पुनर्स्थापना भयो भने राजसभाको स्ट्यान्ड के हुन्छ?
करेक्ट, यो क्वेसन
संसद पुनर्स्थापना भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले, तपाईँले राजीनामा गरिसके हो त हामीले, संसद पुनर्स्थापना भयो भने भन्नुभयो नि, संसद पुनर्स्थापनै हुँदैन, भयो भने Clear clear.
यसमा पनि क्लियर।
110 जना समानुपातिक उम्मेदवारको नेम लिस्ट तयार गर्ने प्रक्रियामा आवेदकहरूको प्रारम्भिक चयन प्रक्रिया फरक फरक क्लस्टरमा राखेर प्रारम्भिक चयन प्रक्रियाको यो लिडरसिप एकाडेमी र पोलिटिकल प्रक्सिमिटी अन्तर्गतका कामहरू भइरहेका छन्। यतिखेर यो दोस्रो चरण हो र निकै प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। आवेदकहरू निकै सशक्त र साँच्चै यो देशको खाका कोर्न सक्ने, त्यो नेतृत्व सम्हाल्न सक्ने त्यस्ता नेतृत्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको मैले महसुस गरिराखेको छु।
केही असन्तुष्टिहरू पनि आए होला नि या केही भयो होला, त्यसलाई कसरी ट्याकल गर्नुभएको छ? असन्तुष्टिहरू कतिको आए?
होइन, कुनै पनि प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि कसैको समय अभावका कारण, कोही यात्रामा रहेका कारण समयमा यो अभियानमा जोडिन नपाउँदै गर्दाखेरि हामीलाई पनि जोडिदिए हुन्थ्यो भन्ने कुरा स्वाभाविक रूपमा आएको छ। विशेष गरी हामीले प्रवासको लागि पनि यो 10% कोटा छुट्याएको हुँदै गर्दाखेरि प्रवासबाट आवेदन दिएकाहरू समयमा आइपुग्न नसक्दै गर्दा उहाँहरूलाई पनि समेट्नुपर्छ भन्ने कुराको आवाज आएको छ। यद्यपि त्यसलाई अनलाइन मार्फत पनि इनिसियल फेजको त्यो कार्यक्रमहरूलाई चाहिँ अनलाइन मार्फत जुमबाट पनि समेट्ने भन्ने कुरा पनि भएको छ। त्यो अगाडि बढ्यो कि बढेन यहाँ साथीहरूले काम गर्दै हुनुहुन्छ। हामी चाहिँ बेसी पर्यवेक्षक र त्यसपछि त्यो अनुगमनको पाटोमा बेसी भएको हुँदा त्यसमा काम गरिरहेका छौँ। तर यी सानातिना गुनासाहरू त आउँदै गर्छन्। मुख्य कुरा यसले पार्ने प्रभाव कस्तो रह्यो, विधिभन्दा व्यक्तिभन्दा विधि माथि राख्नुपर्छ भन्ने कुरालाई व्यवहारमा उतार्नको लागि र राजनीतिमा यो पारदर्शिताको उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गर्दै गर्दाखेरि समग्र नेपालको राजनीतिक आकाशमा समग्र नेपालको राजनीतिक यो अभ्यासमा अब उम्मेदवार चयन गर्ने प्रक्रियामा शक्ति केन्द्रको नजिक भएर होइन, पार्टीलाई पैसा बुझाएर होइन, साँच्चै क्षमतावान मान्छेलाई त्यो जिम्मेवारीमा पुर्याउन सक्यौँ भने मात्र हामीले देखेको सपना पुरा गर्न सकिन्छ भन्ने जुन नारालाई व्यवहारमा उतार्ने काम हामीले अगाडि बढाएका छौँ, यसले पार्ने प्रभाव समग्र राजनीतिमा निकै सकारात्मक पारेको हामीले अनुभूति गरेका छौँ।
जस्तै गणेशजी, अब चुनाव नजिक नजिकै पनि छ, तपाईँहरूको पनि अब लगभग सबै तयारी अन्तिम अन्तिम चरणमा छ।
एकदमै एकदमै
प्रभाव कतिको पार्न सक्ला रासोपाले यसपटकको चुनावमा, कस्तो खालको माहौल क्रिएट गर्न सक्छ, तपाईँहरूको अङ्कगणित के छ?
एकदमै यतिखेरको यो महत्त्वपूर्ण प्रश्न हो। मैले बारम्बार यहाँलाई भन्ने गरेको यो राजनीतिक ध्रुवीकरण, पोलिटिकल पोलराइजेसनको सुरुवात चाँडोभन्दा चाँडो हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पोलिटिकल पोलराइजेसनको सुरुवात गरेको छ। विवेकशील साझालाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गराएर मैले भनेको थिएँ। अर्थात् नयाँ भर्सेस पुराना को जो जुन पोलराइजेसन जति चाँडो बनाउन सक्यो तब मात्र यसले पार्ने प्रभावको र रूपरेखा देखिन सुरु हुन्छ भनेको थियो। र पछिल्लो दिनमा सभापतिज्यू पूर्वपक्षको लागि थुनाबाट बाहिर रहनुभएको थियो र त्यहाँबाट बाहिर निस्किसकेपछि सम्मानित अदालतको आदेशपछि बाहिर रहेर मुद्दा लड्ने पाउने आदेश भएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग मात्र होइन भुइँचालो आएको छ, यहाँलाई थाहा छँदैछ। र त्यो भुइँचालो त्यतिखेर आएको भुइँचालोको पराक्रम निरन्तर अगाडि बढिरहेको छ, यहाँलाई थाहा छँदैछ। केही दिनदेखि सभापतिज्यूको विशेष सक्रियतामा बालेनजी कुलमानजीहरूलाई एकै ठाउँमा एउटै छातामुनि राख्ने र नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि यो राजनीतिक ध्रुवीकरणलाई तीव्रता दिएको र यसको परिणाम निस्किन सुरु भएको यहाँले देख्नुभएको छ। र पछिल्लो दिनको पराकम्प त मुख्य भूकम्पभन्दा निकै ठुलो भएको र यसको झट्का निकै शक्तिशाली भएको कारण अहिले नेपालको राजनीतिमा निकै हल्लीखल्ली मचिरहेको छ।
ठ्याक्कै ठ्याक्कै हामी मेन कोर्समा आएका छौँ।
म यही कुरा दिन लागेँ।
तपाईँले यो भन्दै गर्दाखेरि हामीले सोध्न चाहेको जस्तो कि तपाईँले यो भन्दै हुनुहुन्छ एकता हुन्छ, भइरहेको छ, हुने सङ्घारमा छ।
हो,
यद्यपि जसरी जेनजी आन्दोलन पश्चात देशको राजनीतिक कोर्स बदलिएको छ र जेनजी आन्दोलनमा त्यत्रा शहीदहरू भए, शहीदका परिवारहरू भए, उनीहरूको पनि आशा आकाङ्क्षा अपेक्षा भनेको चाहिँ नयाँहरू एक ठाउँमा मिल्नुपर्छ है भन्ने नै छ। त्यस अर्थमा बालेन, रवि, कुलमान लगायतकाहरू जो उप जुन आशा देखाइएको छ, कहाँ चाहिँ अड्किराख्नु भएको छ तपाईँहरूले? यदि तपाईँहरूले मिल्न सक्नु भएन भने ती शहीदका परिवार, ती घाइतेहरूलाई के जवाफ दिन चाहनुहुन्छ?
होइन, यसमा काहीँ अड्किएको पनि होइन र उपयुक्त समय सबै कुराको लागि उपयुक्त समय हुनुपर्छ र त्यो उपयुक्त समय त एकदमै नजिकिँदै गरेको यहाँले महसुस गरिराख्नु भएको छ। र यो जेनजी पुस्ताको त्यो बलिदानी पछिको परिवर्तित घटनाक्रम मात्र होइन, त्योभन्दा अगाडिदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहेका मुद्दाहरू, समग्रमा 76 जनाको बलिदानी पछि पनि उठेका मुद्दाहरू यसलाई संस्थागत गर्नको लागि र शहीदको रगत को सम्मान गर्नको लागि, सम्मान प्रकट गर्नको लागि पनि यो समूह, विशेष गरी नयाँ शक्तिहरू नयाँ भनिएका शक्तिहरू सबै एक ठाउँमा आउने कुराले अहिले मूर्त रूप लिने प्रयास लिने काम अगाडि बढिरहेको छ।
सम्भावना छ मिल्ने?
होइन, यसलाई सम्भावना छ कि छैन भन्दै गर्दाखेरि विकल्प के छ त? विकल्प के छ त? देशलाई अग्रगामी दिशामा लाने हो भने, लोकतन्त्रलाई अझ समृद्ध बनाउने हो भने, यो व्यवस्थालाई अझ सशक्त बनाउने हो भने र नेपाली जनताले देखेको सपना पुरा गर्ने हो भनेदेखि मिल्नु बाहेक एउटा विकल्प छैन। र यो मिल्दै गर्दाखेरिको
तर त्यसको चाहिँ बटम लाइन के त? किनकि हामीले देखिरहेका छौँ हिजो अस्तिबाटै टिक्का टिप्पणी यति धेरै चुलिएको छ कि के शर्तमा मिल्ने। बालेनले आफ्नो स्ट्यान्ड नछोड्ने भन्दैछन्, सभापति या होस् या प्रधानमन्त्री होस् त्यसमा रवि लामिछाने नबस्ने गरी हामी आउँछौँ भन्दै हुनुहुन्छ भन्ने चर्चा छ। तपाईँहरू स्वीकार गर्न तयार हुनुहुन्छ रवि लामिछाने सभापति नहुँदै गर्दा, प्रधानमन्त्री नबन्दै गर्दा?
त्यसो होइन। मैले अघि नै सुरुमा भने नि तपाईँलाई, यो विधि स्थापित गर्ने प्रक्रियामा र नेपाली जनताको सपना पुरा गर्ने प्रक्रियामा व्यक्ति गौण हुन्छ।
व्यक्ति गौण हुनुपर्छ। त्यसकारण कसले के जिम्मेवारी पायो भन्ने कुरालाई गौणमा राखेर यतिखेर हामीले नेपाली जनताले देखेको सपना पुरा गर्न के गर्नुपर्छ भन्ने पाटोमा बेसी भूमिका खेल्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, एउटा जिम्मेवार राजनीतिक दलको तर्फबाट र यो देशको चौथो ठुलो राजनीतिक दल र अब पहिलो ठुलो राजनीतिक दल बन्ने प्रयासमा अगाडि बढ्दै गर्दा बहुमत प्राप्त राजनीतिक दल बन्नको लागि के गर्नुपर्छ र नेपाली जनताले देखेको सपना पुरा गर्न सँगसँगै 76 जना रगत बगाउँदै गर्दाखेरि त्यो रगतको मूल्य तिर्नको लागि अब त्यसलाई संस्थागत गर्नको लागि के गर्नुपर्छ भन्ने पाटोमा व्यक्ति को जिम्मेवार हुन्छ, कसले के पद पाउँछ भन्ने कुरामा यी दुवै मेरा सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र अल्टरनेटिभ पोलिटिक्सको पछिल्लो दिनमा एउटा केन्द्रबिन्दु बनेका बालेनजी दुवैजनाले यो दम्ब अथवा जुङ्गाको लडाइँ अथवा को कसको चाहिँ को ठुलो भन्ने कुरामा उहाँहरूको बिचमा यो संवादले कहीँ पनि स्पेस पाउँछ भन्ने मलाई लाग्दैन।
ठुलो।
किनकि उहाँहरू दुवैजना यो देशको भविष्यप्रति, जनताको भविष्यप्रति एकदमै गहिरिएर सोच्ने व्यक्तित्व भएको हुँदै गर्दाखेरि हामीले कसरी चाँडोभन्दा चाँडो निकास दिन सक्छौँ भन्ने पाटोमा उहाँहरूको बेसी संवाद भएको मैले पाएको छु। र आज बिहान मात्र पनि केही साथीहरूसँग, बालेनजीको टिमका केही साथीहरूसँग, निकै जिम्मेवार व्यक्तिहरूसँग र हाम्रा साथीहरूसँगको एउटा छोटो संवादमा यसले मूर्त रूप पाउन अगाडि बढिसकेको छ र यसलाई टुङ्ग्याउनको लागि हामीले विगतमा गरेका संवादहरू र तयारीहरूबाट यो प्रक्रिया अगाडि बढेको छ भनेर यो कुरा अगाडि बढिराखेको हुँदै गर्दाखेरि हामी एकदमै सकारात्मक हुन सक्छौँ, हुनुपर्छ र नभइकन त विकल्प छैन नि त हामीसँग।
तर त्यही त प्रश्न त्यही हो कि आखिर के शर्तमा कुलमानजी आउने कि नआउने, बालेनजीसँग मात्र सहकारी हो कि तपाईँहरू एक्ला एक्लै चुनाव लड्ने हो भने हविगत के हुनसक्छ, या एक मत एउटै छाता तपाईँहरूको घन्टी प्रयोग गर्ने हो कि उहाँहरूको लौरो प्रयोग गर्ने हो कि कसरी जाने हो, हामीले त्यो बुझ्न सकिरहेको छैनौँ।
शर्त चाहिँ कहीँ पनि रहँदैन, किनकि यहाँ शर्त भनेको नेपाली जनताको सपना र त्यसपछि 76जनाले बगाएको रगत र त्यो रगतको मूल्य, यो चाहिँ शर्त हुनसक्छ, त्यो बाहेक अरू कुनै पनि शर्त हुन सक्दैन।
भनेको तपाईँहरूले भने बमोजिम चाहिँ विवेकशील साझा जसरी निशर्त आयो त्यसरी बालेन या कुलमान आओस् भन्ने हो।
तर होइन, यहाँले के बुझ्नुपर्छ भने बालेनजी एउटा स्वतन्त्र व्यक्तित्व हो। राजनीतिक शक्तिमा आउँदै गर्दाखेरि पनि उहाँ स्वतन्त्र व्यक्तित्व हो। राष्ट्रिय स्वतन्त्र पार्टी 2079 साल असार 7 गते स्थापना भएर आज 3 वर्षको यो अभ्यास पुरा गर्दै गर्दाखेरि नेपालको राजनीतिक दल सम्बन्धी ऐन, विधि, पद्धति, विधान र संरचना यी सबै कुरा पुरा गर्ने बाटोमा हामीले निरन्तर बालेनजीहरूसँगको टिमसँग समन्वय गरेर कैयौँ संवादहरूलाई र संरचनागत विकासमा काम गर्दै गर्दाखेरि उहाँहरूसँग कैयौँचोटि संवाद गरेका छौँ। त्यसकारण यो एउटा स्थापित राजनीतिक दल हो र राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा नाम, त्यसपछि चुनाव चिन्ह घन्टी र यसको संरचनामा कसैको पनि विवाद रहेको कुरा अहिलेसम्म कसैले पनि भन्नुभएको छैन र विवाद आउनुपर्ने कुरा पनि छैन। त्यसकारण ती स्वतन्त्र व्यक्तिहरूको लागि यो उपयुक्त पार्टीको राजनीतिक दलको नाम र चुनाव चिन्ह नेपाली जनताले स्वीकारेको दल र चुनाव चिन्ह भएको हुँदै गर्दाखेरि उहाँहरू सबैले सर्वस्वीकार्य भएको यो कुरा एकदमै सर्वविदित छ। त्यसकारण यी विषय पनि विवादका विषय रहेनन् र विवादको विषय के हुनसक्छ भने यतिखेर मैले अघि सुरुमा भनेको नेपालको राजनीतिक आकाशमा, राजनीतिक धरातलमा आएको भूकम्पको त्यो पराकम्पको कारण ठुला दलहरूले गर्ने प्रयास, किनकि यो शक्तिको मिलन विरुद्ध गरिने प्रयास, यसले पार्ने प्रभाव एउटा हुनसक्छ भने अर्को केही व्यक्तिका आफ्ना सोच हुन सक्छन्, आकाङ्क्षा हुन सक्छन्, ती आकाङ्क्षामाथि अवरोध खडा हुँदै गर्दाखेरि त्यहाँबाट हुन सक्ने अवरोधहरूले चाहिँ समस्या सिर्जना गर्न सक्छन्।
मिडिया ट्रायल
बाँकी अरू कुनै पनि कुराले अब अवरोध सिर्जना गर्न सक्दैन र त्यहाँ कुनै शर्त रहँदैन भन्ने कुरा त उहाँहरूले बारम्बार भनिराख्नु भएको छ त।
मान्छे प्रेसर कस्तो छ?
देशको, पार्टीको, नयाँ शक्तिहरूको कि
तपाईँको प्रेसर चाहिँ कस्तो छ? राष्ट्रसभाको प्रेसर कस्तो छ अहिले?
मेरो प्रेसरभन्दा पनि समग्र अहिलेको तरल अवस्थाको देशको प्रेसर, त्यतापट्टि पत्रकारहरूले ध्यान दिनु होला। नयाँ र वैकल्पिक भनेका शक्तिहरूको लगातारको वार्ताको प्रेसर कस्तो छ त्यतापट्टि ध्यान दिनु होला। अर्को समग्रमा यो जटिल परिस्थितिको प्रेसर कस्तो छ त्यतापट्टि ध्यान दिनु। मेरो ठिक छ, मेरो ठिक छ।
तपाईँको प्रेसर ठिक छ होइन? ठिक छ उहाँको प्रेसर?
ठिक छ, राम्रो छ।
आधिकारिक रूपमा हामीले भेरिफाई गर्नु पऱ्यो नि।
ठिक छ, राम्रो छ।
रक्तचाप उच्च त छैन नि केही?
छैन छैन, उच्च छैन, छैन।
एकदम नर्मल हुनुहुन्छ।
दौडधुप हुँदाखेरि 10 बढी भएकोलाई उच्च भनिँदैन।
10 बढी भएकोलाई उच्च भनिँदैन। तर राजनीतिक रूपमा चाहिँ अलिकति रासोपाले दबाब बढी छ भनिएको छ, प्रेसराइज भएर रासोपा सभापति भनिएको छ, के हो कुराकानी?
कसले
बाहिर त्यस्तै कुराकानी छ राजनीतिक वृत्तमा पुरानाहरूले भनिरहेका छन्।
बाहिर भने कहाँ बाहिर? पुरानाले कहिलेबाट भन्न थाले हो?
सुन्नु भएन तपाईँले? सुन्दै हुनुहुन्छ।
4 वर्ष भयो भन्न थाले, त्यो नौलो कुरा होइन।
प्रेसराइज भयो अरे रासोपा सभापति। अब रासोपा सभापति चाहिँ प्रधानमन्त्रीको आकाङ्क्षी बन्न पाउनुहुन्न रे। रवि लामिछाने र बालेन शाह बीच भएको वार्ताको प्रमुख एजेन्डा चाहिँ सभापति पनि रवि लामिछाने नरहने, प्रधानमन्त्री पनि रवि लामिछाने नरहने भन्ने कुरा छ।
कसले भने?
त्यस्तै छ त।
कसले भने?
त्यो सुन्नु भएको हुँदैन, यत्रो सामाजिक सञ्जालमा आयो हुन्छ कुरो,
कसले? बालेनले भने कि रवि लामिछानेले भने?
उहाँहरूले त भन्नुभएको होइन।
त्यो त्यति बेरसम्म त कुर्नु नि त यार।
यो ठ्याक्कै आज क्लियर गर्नुहोस् है, अहिले के छ।
उहाँहरूले क्लियर गर्नुहुन्छ नि एकछिनमा।
तर यहाँ चाहिँ सामाजिक सञ्जालभरि व्याप्त के छ भने रवि र बालेन एक भइसके, प्रधानमन्त्रीमा बालेन, सकेसम्म सभापतिमा चाहिँ रवि आउन सक्छन् भन्ने कुरा छ।
कसले भने? कसले भने? कसले भने?
समाचारहरू हेर्नुहुन्न आजभोलिको हेडलाइन आज हेर्नु भएन तपाईँले?
बालेनले भन्नुभयो कि रवि लामिछानेले भन्नुभयो?
त्यो भएको छैन केही, अझ भएको छैन, टुङ्ग्या छैन भनेको त्यो ती आएका मिडियामा आएका कुराहरू के हो?
एकछिनमा पर्खिनुहोस् न अलिकति, हुन्छ बेलुकासम्म टुङ्गिन्छ, बेलुकासम्म टुङ्गिन्छ। मिडियामा आएको कुरा मिडियामा आएको हजुर,
ट्रायल मात्र हो
खै कुनी तपाईँहरू जान्ने हुनुहुन्छ, मलाई के थाहा।
भन्नु पर्यो तपाईँले, त्यो मिडिया ट्रायल मात्रै हो।
म भन्दिनँ, बालेनले भन्नुहुन्छ, रवि लामिछानेले भन्नुहुन्छ, म भन्दिनँ।
बालेनलाई प्रधानमन्त्री स्वीकारिसके अरे रासोपाले,
एकछिन पर्खिनुहोस्, 1-1.5 घन्टा 2 घन्टा लाग्ला, त्यति धैर्य राख्नुहोस्। 4-5 वर्ष, विगत 4 वर्षको यो हो, अपेक्षाहरू पुरा हुन्छ कि हुँदैन भन्ने कुरालाई 2 घन्टा।
तर आज मिडियाभरि छ्याप छ्याप्ती त्यही छ, बालेन बन्यो प्रधानमन्त्री, रविको समर्थन।
छ्यापछ्याप्ती त गर्ने काम मेरो होइन नि हजुर, तपाईँहरूको हो, गरिहाल्नु भए ठिकै त भए।
अनि त्यही भएर त हामी सोध्दैछौँ तपाईँको प्रेसर कस्तो छ, रासोपाको प्रेसर कस्तो छ?
प्रेसर एकदम ठिक छ, रासोपाको पनि 120को तल 80 नै छ। म चाहिँ अलि दौडधुप भए भएर 120 हुनुपर्ने ठाउँमा 30 भएर छ, त्यो केही पनि होइन, तल 80 नै छ हजुर।
बालेनलाई प्रधानमन्त्री स्वीकार्न तयार हो
कसले?
तपाईँले, रासोपाले, सभापतिले?
मैले एकजनाले स्वीकारेर स्वीकारिन्छ कि पार्टीले स्वीकार्नुपर्छ?
त्यही त हामीले सोध्दैछौँ।
पार्टीले स्वीकार्नुपर्छ कि नेतृत्वले स्वीकार्नुपर्छ? सबै छलफल व्यापक हुँदैछ,
टुङ्गो लागेको छैन
टुङ्गो लगाउन पर्छ।
भनेका ती आएका फगत समाचारहरू फगत समाचार मात्र हुन्,
त्यो म जान्दिनँ, लेख्नेलाई थाहा छ,
अहिलेसम्म टुङ्गिएको छैन।
त्यो मलाई थाहा छैन, तपाईँहरूलाई बढी थाहा छ।
तपाईँलाई बढी थाहा हुन्छ।
एकछिन पर्खिनु होला, 1-1.5 घन्टा कुर्नु होला।
हस्, thank you so much. दर्शकबिन, हामीले उहाँको प्रेसर पनि सोधेका छौँ। उहाँले भर्खरै यहाँ राखिएको हेल्थ डेस्क पनि छ, यहाँ बडो राम्रो व्यवस्था पनि छ र यहाँ आउनुभएका माननीय प्रतिनिधिहरूले रक्तचापदेखि लिएर विभिन्न स्वास्थ्य परीक्षण पनि गरिराख्नु भएको छ। त्यही क्रममा हामीले प्रभावशाली नेता हरि ढकालसँग संवाद गरेका छौँ र उहाँले भने बमोजिम अहिलेसम्म कुनै टुङ्गो लागिसकेको छैन, अझ समय लाग्न सक्छ। रासोपा सभापति रवि लामिछाने र बालेन शाहबीच भएको भनिएको सम्झौता टुङ्गो लागेको छैन, वार्ता भएको निष्कर्ष आएको छैन, बैठक टुङ्गोमा पुगेको छैन। यी फगत जे टिक्का टिप्पणी आइरहेका छन् फगत एउटा समाचार मिडिया ट्रायल मात्र हुन्। त्यस अर्थमा यी समाचारहरूमा अहिले नै पत्याइहाल्नुपर्ने कुनै तुक छैन भनेर हामीलाई यति बेला हरि ढकालले भन्नुभएको छ। प्रभावशाली नेता रासोपाको तर्फबाट उहाँले बालेन शाह प्रधानमन्त्री भइसकेका कुरा या रासोपा सभापति लामिछानेलाई सभापतिमा राखेर नै सम्झौता गरेका कुरालाई स्वीकार गर्नुभएको छैन। यो एक्सक्लुजिभ समाचार तपाईँलाई हामीले यति बेला दिइरहेका छौँ रासोपाका अहिलेको यो बैठकबाट, जहाँ तमाम नेता पङ्क्तिहरू हुनुहुन्छ, उपसभापति स्वर्णिम वाग्लेदेखि लिएर विराज भक्तदेखि लिएर हरि ढकाल लगायतका सम्पूर्ण शीर्षस्थ नेताहरू यहाँ उपस्थित हुनुहुन्छ र यस बीचबाट तपाईँलाई यो समाचार दिइरहेका छौँ। आएका विभिन्न टिक्का टिप्पणीहरू फगत ट्रायल, मिडिया ट्रायल या अफवाह मात्र हुन् अहिलेसम्मको लागि। यद्यपि केही समय पश्चात, केही घन्टा पश्चात के हुन सक्छ, अर्को बैठकसम्ममा के हुन सक्छ, त्यो केही समय तपाईँले अझ कुर्नुपर्ने हुन्छ। त्यसको लागि लोकतन्त्र टाइम्समा हेर्दै गर्नुहोस्, किनकि हामी आधिकारिक मात्र बोल्छौँ र तपाईँलाई सुसूचित गरिरहनेछौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।